एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नुको लागि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो। त्यो बनायो भने मात्रै हामी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नेछौँ। यो कुरालाई ध्यानमा राखेर हामी सबै अगाडि बढौँ। यो सिँगै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशका 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिमा जाँदैछौँ। तर अहिले चाहिँ हामी एउटा नयाँ निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। यो निर्वाचनमा हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद, यो देशका युवाहरू पुरा गोलबन्द हुनेछन्। कस्तो क्रियाकलाप र कस्तो कार्यक्रम लिएर जाँदाखेरि यो सङ्गठनलाई हामीले देशव्यापी र सम्पूर्ण युवाहरूको हक अधिकारलाई सुरक्षित गर्ने काममा योगदान पुर्याउन सक्नेछौँ। ती कुराहरूलाई समेत ध्यानमा राखेर हाम्रो यो नयाँ पार्टी, अघि कमरेड प्रचण्डले भनिसक्नु भएको छ, म दोहोऱ्याउँदिनँ। यो नयाँ पार्टी, रूपान्तरित पार्टी, यो नेकपाकै उत्तराधिकार पार्टी हो, यसको विकसित रूप हो र यो विकसित रूप नेपाली कम्युनिस्ट पार्टीलाई अब हामीले देशव्यापी रूपमा जनताको पक्का साथी, पक्का मार्गदर्शक, पक्का नेताको रूपमा यो पार्टीलाई हामीले रूपान्तरित गर्नुपर्नेछ र यो देशलाई बचाउनु पर्नेछ, साम्राज्यवादीहरूका कुकृत्यबाट बचाउनु पर्नेछ, षड्यन्त्रकारीहरूका कुकृत्यबाट बचाउनु पर्नेछ, भ्रष्टाचारीहरूबाट यो देशलाई मुक्त पार्नुपर्नेछ। त्यसको लागि अब हामी सम्पूर्ण युवाहरू यो सिँगै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशका 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिमा जाँदैछौँ। तर अहिले चाहिँ हामी एउटा नयाँ निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। यो निर्वाचनमा हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद, एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नुको लागि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो।